तर त्यो सुतुक सुतुक 10-12 जना नगएर काम गर्छौँ। हाम्रो त नानीहरू छ, कसले दिन्छ हामीलाई? 7 महिना कमाउनु भएको छ, खै मेरो बुढा छ, मेरो
काम गर्नु।
सर एकछिन
बुढा झगडा गर्नु गएको होइन, हामी राम्रोसँगले।
एकछिन। अहिले हेर्नुहोस् है, समाजले कन्ट्रोल गरिरहेको छ र अहिले भोलेन्स भएको छैन। अब यिनीहरूलाई त तपाईँहरूले सुरक्षा दिनु भने त भरे बेलुका घर घरमा पनि दिनु पऱ्यो नि त।
सुरक्षा भाइ दुईपट्टिको सुरक्षा, तपाईँहरूको पनि सुरक्षा हो, उनीहरूको पनि सुरक्षा, दुईपट्टिको सुरक्षा हो।
होइन, हाम्रो होइन, सुन्नुहोस् न,
हामी त्यो ल एन्ड अर्डर मेन्टेन गर्नु नै आएको, ल एन्ड अर्डर नहोस् भनेर आएको हामी यहाँनिर।
होइन, हाम्रो नगरसी सिम्पल थियो नि त सर। आज काम गरेन,
तपाईँले फोन गरिदिनुहोस्।
आज काम गरेन भने त भोलेन्स हुँदैन नि।
म्यानेजरलाई फोन गरेर काम रोकिदिनुहोस्, आज चाहिँ काम रोकिदिनुहोस्, बस हामीलाई त्यति नै चाहिएको।
म्यानेजरलाई बोलायो भने भइगयो त, म्यानेजर छ त।
We want justice, justice, हामीलाई न्याय चाहिन्छ। श्रमिक वर्ग एक हौ। We want justice. हाम्रो आवाजलाई प्रशासनले दबाउनु पाउँदैन। हाम्रो आवाजलाई प्रशासनले दबाउनु पाउँदैन। वासी एक हौ, कमानवासी एक हौ।
मालिकको दमन नीति चाहिँदैन, मालिकको दमन नीति चाहिँदैन, कमान खोल्नु पाउँदैन, विदाउट एग्रिमेन्ट कमान खोल्नु पाउँदैन। समस्त रंगित एक हौ, समस्त रंगित एक हौ। दमन नीति बन्द गर, दमन नीति बन्द गर। हाम्रो जातिले अन्याय नीति गर्नु पाउँदैन, पाउँदैन, पाउँदैन। अब हामी अघि बढ्नेछौँ, जबसम्म कमान बन्द गर्दैन हामी अघि बढ्नेछौँ। प्रशासनले रोक्नु पाउँदैन, कमान बन्द गर्नुपर्छ, विदाउट एग्रिमेन्ट कमान बन्द गर्नुपर्छ। समस्त रंगित एक हौ, मालिकको दमन नीति चाहिँदैन। अजित अग्रवाल मुर्दाबाद, अजित अग्रवाल मुर्दाबाद। हाम्रो भूभाग लानु पाउँदैन, हाम्रो भूभाग लानु पाउँदैन। गणतान्त्रिक ढङ्गमा हामी आन्दोलन गर्नेछौँ, कोही पछि हट्दैन। रङ्गिलो जनता एक, हामीलाई न्याय चाहिन्छ, हामी छैन।
त्यति बेला चाहिँ तिनीहरू खालि भोकै छ, त्योहरू खालि नामकै छ, खानु नपाएकोहरू साला गु खानेहरू, गु खानेहरू पो त यिनीहरू त। चलाउने निकाल न, कोठी चलाउने खाने बेला भक्कु खायो, अन्त यहाँ देखायो तमासा। त्योहरूले 12 जनाले चलाउनु सक्छ?
भयो भने चाहिँ तपाईँहरूको अफिसमा जान्छ, माथि अहिले अनसन बस्नुहुन्छ, अफिसरहरू आउँछ नि त थुप्रैजना।
अनसन किन पर्खिन्छौ?
भोकै छ, तिर्खै छ, भोलिको दिनमा केही भयो भने तपाईँहरू जिम्मा हुनुहोस् न त। हाम्रो नानीहरू पढाउनु हामी काम गर्नुपर्छ, कति जस्तो हुँदैन, हामी चाहिँ यहाँ पढ्नु कि त्योहरूले पैसा खान्छ।
आउँछ नि त अहिले त्यहाँनिर, अन्त आउँछ नि त अफिसरहरू आउँछ।
भनेर उनीहरूलाई काम गर्नु दिइरहनु त भएन, हामी सक्दैनौँ। उनीहरूलाई काम गर्नु दिनु चाहिँ सक्दैन हामी। काम गर्नु त्यो त भएन नि त।
औरतहरू सुद्धा त्यो म्यानेजर आउँछ।
यो न त हुँदैन यस्तो।
त्यस माथि अनसन चाहिँ के को लागि?
तपाईँहरूले हेर्नुहोस् सर,
अनसन चाहिँ के को लागि?
त्यो म्यानेजर बिहान 6 बजी किन आएको गोदाममा?
अब
गराउँछ र आज त भाइ हामी गर्नु हामी गभर्मेन्टको अफिसमा हामी जानु।
हामी अर्काको काम
एक हौ, एक हौ। अर्को लिड गर।
यसको दमन हामी मान्दैन, हाम्रो समाजमा त्यस्तो बोल्नु पाउँदैन, पाउँदैन, पाउँदैन।
होसियार।
सुन्नुहोस् न, हामी पहिला अनसन अब गएर आज हाम्रो यो छ है, हामी गएर अब अनसन सुरु गरौँ न।
होइन, त्यस्तो नभन्नु, त्यस्तो नभन्नु, त्यस्तो नभन्नु।
अहिले यो गणतान्त्रिक देश हो, सुन्नुपर्छ, यो हाम्रो आवाज सुन्नुपर्छ। तर यो हामी एकदमै गान्धीवादमा लगेर जान्थ्यो यो आन्दोलनलाई। र सबै गएर पहिला चाहिँ हामीले के गरौँ, अनसन सुरु गरौँ। ल जाउँ, सबै हिँड्नुहोस्, जाउँ।
गराउँदैन। न्याय चाहियो, न्याय देऊ, न्याय चाहियो, न्याय देऊ। अत्याचार बन्द गर। अजित अग्रवाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मालिकको पैसा खाएको होला नि त, त्यही भएर मालिकपट्टि लागेको। मालिकको पैसाले
होसियार, होसियार, होसियार। मालिकको कुखाने होसियार, होसियार, होसियार। हामीलाई न्याय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। अब हामी आउँदैछौँ, आउँदैछौँ, कमान बन्द गर, कमान बन्द गरिहाल। मालिकको दलाल होसियार, मालिकको दलाल होसियार, होसियार, होसियार। एक हौ, एक हौ, समाज विरोधी होसियार, होसियार, होसियार। मालिकको कुखाने होसियार, होसियार, होसियार। हामीलाई न्याय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। मालिक जान चाहिन्छ, चाहिन्छ, चाहिन्छ। अजित अग्रवाल मुर्दाबाद, मुर्दाबाद, अजित अग्रवाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। श्रमिकको खुन चुस्ने अजित अग्रवाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अर्जुन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
कति पैसा खान्छ
प्रशासन चुप, सडक जाम गर्नेछौँ, अजित अग्रवालको अन्याय अत्याचार मान्दैनौँ, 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 मान्दैनौँ। होसियार, होसियार, होसियार। 12 जना होसियार, होसियार, होसियार। तुहारको नीति चल्दैन, चल्दैन, चल्दैन। मालिकको चम्चा होसियार, होसियार, होसियार। मालिकको चम्चा होसियार, होसियार, होसियार। मालिकको चम्चा होसियार, होसियार, होसियार। समस्त रंगी देखो, समस्त रंगी देखो, गाउँघर सम्मेलन एक हौ। मालिकको मनमानी मान्दैनौँ, मालिकको मनमानी मान्दैनौँ। हामी लास जलाउने पर्मिसन हामी मान्दैनौँ, लास गाड्ने पर्मिसन तँलाई हामी मान्दैनौँ। पुर्खाले रोपेको घाँस उकाल्नु पाउँदैनौँ, बाजे बोजूले रोपेको घाँस उकाल्नु पाउँदैनौँ। आइन्दादेखि डोजर चल्दैन, आइन्दादेखि डोजर चल्दैन। मालिकको चम्चा होसियार, मालिकको दलाल होसियार, समाज विरोधी चल्दैन। तँलाई आज समाजबाट निष्कासित गर्नेछौँ, समाजबाट निष्कासित, समाजबाट निष्कासित, 12 जना समाजबाट निष्कासित, निष्कासित, निष्कासित। हामी अनसन जानेछौँ, हामी मालिकको चम्चा मान्दैनौँ, अग्रवालको चम्चा मान्दैनौँ, अजित अग्रवालको दमन नीति चल्दैन।
एउटा संवैधानिक लडाइँ गर्न अधिकार दिएको छ भारतको संविधानले। आजसम्म हामी लडाइँ लड्यौँ, कागजको लडाइँ लड्यौँ, डकुमेन्ट्रीको लडाइँ लड्यौँ, तर पनि आज हाम्रो जातिलाई, हाम्रो रंगित चिया बगानको जनतालाई यति साह्रो अतिक्रमण गर्दाखेरि आज हामी यो मोडमा आइसकेको छौँ। आज हामी अन्तिम लडाइँ आइसकेको छौँ। यो चाहिँ प्रशासनले नि बुझ्नुपर्छ। अब आज हामीले गोर्खाल्यान्डको आन्दोलन माग्दाखेरि पनि हाम्रो फत्ते हुन सकेन भने आज हामी घुडेनको लडाइँमा लागेका छौँ। त्यो प्रशासनले बुझ्नुपर्छ। आज यो हामी यो लडाइँमा हामी हार्यौँ भने हाम्रो अस्तित्व, हाम्रो बाजे बोजूको अस्तित्व चिनारी हराएर गएको हुन्छ। यो हामी सम्पूर्ण रंगित चिया बगानले, यहाँको सम्पूर्ण पहाडको हाम्रो गोर्खे सन्तानले बुझेको हुनुपर्छ। यो हाम्रो लडाइँ माटोको लडाइँ हो। आज एउटा लास गाड्ने जग्गा पनि उसलाई पर्मिसन माग्नु भन्दैछ। यो हामी कदाचित मान्दैनौँ। मान्छ तपाईँहरू? श्रमिक वर्गलाई अतिक्रमण गर्नु पाउँछ, मान्छ? चित्र बजार उनीहरू चाहन्छ? चित्र बजारको मुनिको चियाको दोकान दिन्छ? त्यसको निम्ति आज अन्तिम लडाइँमा हामी आएको छौँ। हामी आमा अनसन बसिदिन्छौँ, रिले अनसन। फर्स्ट हामी चेतावनी दिन्छौँ रिले अनसनमा। यदि पनि उनले 24 घन्टामा हामीलाई कुनै पनि न्याय भएन भने हामी आमरण अनसनमा जाइदिन्छौँ। आमरण अनसन सँगसँगै हामी दार्जिलिङ बजार ठप बनाइदिन्छौँ। हाम्रो जातिको लडाइँ हो यो, हाम्रो जातिको लडाइँ हो। मिडियाले बुझ्नुपर्छ, जिल्ला प्रशासनले बुझ्नुपर्छ। आज सानो सानो भन्दा समस्यालाई पनि तपाईँले जिल्ला प्रशासनले समाधान गर्नु सक्दैन भने हामीलाई ल खेद्यौ यहाँबाट, हामीलाई खेद्यौ, कहाँ खेद्छौ, हाम्रो जग्गा कहाँ हो त्यहाँ खेद्यौ। यदि खेद्नु सक्दैन भने हामीलाई न्याय चाहिन्छ। एक घर हामीलाई न्याय चाहिन्छ, हामीलाई न्याय चाहिन्छ। एक हौ, एक हौ। अजित अग्रवाल मुर्दाबाद, अजित अग्रवाल मुर्दाबाद। हामीलाई न्याय चाहिन्छ। चित्रे बजार जोगाइदेऊ, चित्रे बजारको मुनि घाँस जोगाइदेऊ, माथिल्लो चित्रे जोगाइदेऊ। हामीलाई न्याय चाहिन्छ। घाँस उखाल्नु पाउँदैन, घाँस उखाल्नु पाउँदैन। समस्त रङ्गित एक हो। तपाईँले भने हामी सम्पूर्ण रङ्गित चिया बगानको देवी दौराली गुम्बालाई हामी आज मस्तिष्क राखेर भन्छौँ कि हाम्रो न्याय चाहिँ जिल्ला प्रशासनलाई पश्चिम बङ्गाल सरकारले दिलाइदिन्छ भने हामी आशा राख्दै आजको यो दीप प्रज्वलन गरेर आजको यो शुभारम्भ गरिदिने म सबै नियन्त्रण टक्राउँछु।
दीप प्रज्वलन भन्नुभन्दा अगाडि म एउटा कुरो यो भन्न चाहन्छु, गरौँ, शान्तिपूर्ण गरौँ। जिल्ला प्रशासनलाई पनि हामीले चिठी दिएको हो, डिएमलाई, एसपीलाई, सम्पूर्ण टिओपी सबैलाई दिएकै छौँ हामीले। हामीले कोही झगडा गर्न चाहँदैनौँ, तर प्रशासनले पनि बुझिदिनुपर्छ। 12जनालाई सेक्युरिटी दिएर 68जना मान्छेलाई भोकै पार्नु चाहिँ त्यो सुहाएन। हेर्नुहोस् है, तपाईँहरू गाउँ सुधार सम्मेलनको सदस्य हो, म गाउँ सुधार सम्मेलनको सभापतिको हैसियतले 12जना मान्छेलाई चाहिँ के गर्नुपर्ने, समाजबाट निष्कासित गर्नु मान्छौ? आजदेखि जति पनि काममा निस्केको छ सम्मेलनको सदस्यबाट उहाँलाई निष्कासित गरिँदै। अत्याचार र अन्यायको विरुद्धमा 68जना 325को समाज हो, मान्छे बस्छ 400जना, 12जनाले यसरी मालिकको पैसा खाएर हो कि न के खाएर हो न कसो हो त्यो तपाईँहरूले बुझ्नुहोस्। उनीहरूको धलीमलीमा चाहिँ हामी चाहिँ बस्नु चाहँदैनौँ। बोरामा आलु कुहेको छ भने त्यो आलु निकालेर फ्याँक्नुपर्छ। त्यही हैसियतले पनि एउटा बोरामा 12वटा आलु बिग्रेकोले गर्दा हामी त्यो आलुहरूलाई चाहिँ साइड लाउँदैछौँ। तपाईँहरूले भोलिसम्म माफी मागेर तपाईँको साथमा आउनुहुन्छ भने 3 दिनको समय छ, तर भोलिदेखि कमान गएको हुनुहुन्न तपाईँहरू, तपाईँको इच्छा हो। यो लडाइँमा साथ दिनुहुन्छ भने छ, 3 दिनसम्म भने तपाईँहरू निष्कासित भयो, यो घोषित हो।
समस्त रङ्गित एक हौ, समस्त रंगित एक हौ। हामीलाई न्याय चाहिन्छ, चाहिन्छ। एक हौ, एक हौ। आउनु पाउँदैन। हाम्रो आन्दोलन प्रशासनले पाउनु पाउँदैन। गणतान्त्रिक ढङ्गमा आन्दोलन गर्नु हामी पाउँछौँ। हामी एक भन्नेछौँ। हाम्रो न्याय पुरा गर।
सुन्नुहोस् है, हाम्रो गाउँ सुधार सम्मेलन है रोशन लामाज्यूको बहुलीबाट आज महात्मा गान्धीलाई साक्षी राखी यो जुन शोषण र अतिक्रमणको जुन लडाइँ छ, विरुद्ध लडाइँ छ, त्यो चाहिँ आज हामी सुरु गरिरहेको छौँ। र उहाँको बहुलीबाट हामी यो धुप साथै यो खदा एकछिन तिमीले बाल्देऊ न धुप।
तलको आइपुगेन हौ।
यहाँ खदा यहाँ लगाइदिनु ल, यहाँनिर
रङ्गित जनता एक हौ। हामीलाई लडाइँ चाहिन्छ।
एउटा खदा देऊ त, एउटा खदा। वर्करबाट को छ? वर्कर्सहरूबाट एकछिन एकछिन एकछिन। लु हामी अब दिनमा यो जुन हाम्रो रिले अनसन सुरु भइरहेको छ है, र स्टार्ट भइसक्यो 10 बजीदेखि, 10 बजेर 10 बजीदेखि हामी सुरु गर्दैछौँ। र आज यो अनसनमा बस्ने है अनसनकारीहरूको नाम चाहिँ यो प्रकारको छ। हामीले समाजबाट तपाईँको हाम्रो स्वयं प्रेसिडेन्ट है, उहाँ प्रेसिडेन्टजी हुनुहुन्छ। सेकेन्डमा समाजबाट को छ भन्दाखेरि तपाईँको सुरेश राई, ए सुदेश राई, थर्डमा छ हाम्रो जीवन थापा है, तिनजना समाजबाट छ। साथसाथै हामीलाई यो जुन यो अनसनलाई साथ दिनुको निम्ति हाम्रो पार्टीको अध्यक्ष महोदय पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूले पनि सहभागिता जनाउनु हुँदैछ। र हाम्रो पार्टीबाट है स्वयं आदरणीय दाजु अजय एडवर्ड है, नम्रता एडवर्ड है, प्रभास्कर ब्लोन र श्री विमल झावरज्यू आज यहाँनिर बसिरहेको छ। साथसाथै हाम्रो रोबर्ट छेत्री पनि हुनुहुन्छ। र जुन हाम्रो टी गार्डन वर्कर्सबाट हेर्नुहोस् थुप्रो छ, अनसन बस्छु भन्ने थुप्रो छ, तर यो रिले हो, हामी टर्न वाइज राख्छौँ। र यो जुन टी वर्कर्सबाट चाहिँ हाम्रो शोभा गुरुङ, रेजिना तामाङ र शारदा वाइबा छन्। त्यसरी नै हाम्रो माथिल्लो चित्रे र तल्लो चित्रेबाट है, माथिल्लो चित्रेबाट हाम्रो नाम त के छ भाउजू, सुजला, के नाम छ, पुष्पिला राई हुनुहुन्छ, बहिनीको नाम सुजला तामाङ हुनुहुन्छ, अनि हाम्रो बिन्दु शेर्पा हुनुहुन्छ। साथसाथमै तपाईँको तल्लो चित्रेबाट पनि यहाँनिर हाम्रो भाउजूको नाम ममता राई भन्नुहोस् न, तृप्ति छेत्री र बिर्सिका तामाङ आजको अनसनकारीहरू चाहिँ उहाँहरू हुनुहुन्छ। र यो अनसन रिले अनसन हो। यदि सरकारले हाम्रो यो सुनिदिएन भने, हाम्रो मागलाई फुलफिल गरेन भने हामी यसलाई आमरण अनसन पनि लान्छौँ। र सबैलाई प्रेस मिडियालाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै है, र आजको यो अनसन सुरु भएको हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ। धन्यवाद।